नमस्कार, म भरत विश्वकर्मा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभा पुनर्स्थापना नभएसम्म शक्ति प्रदर्शनलाई निरन्तरता दिने घोषणा गरेका छन्। भृकुटी मण्डपमा सभा गर्दै ओलीले प्रतिनिधि सभा पुनर्स्थापना नभएसम्म एमालेको सभा जारी रहने बताएका हुन्। यो अन्तिम होइन, सुरुवात हो। यो कुनै भोट माग्नलाई चुनावी सभा गरिएको होइन। ओलीले भने, देश बचाउन, लोकतन्त्र बचाउन, संविधान बचाउन, जनताको अधिकार बचाउन गरिएको सभा हो। प्रतिनिधि सभा पुनर्स्थापना गराएरै छाड्ने समेत ओलीले दावी गरेका छन्। आगामी दिनमा अझ व्यापक, अझ सशक्त सभा गर्दै जानेछौँ, जबसम्म प्रतिनिधि सभाको पुनर्स्थापना हुँदैन। माग राख्नलाई राखिएको माग होइन, यो पुरा गराउन राखिएको माग हो, ओलीले भनेका छन्। एमाले अगुवा राजनीतिक शक्ति भएकाले प्रतिनिधि सभा पुनर्स्थापनाको मागमा नेतृत्व गर्ने ओलीले बताएका छन्। उनले अरू राजनीतिक दलहरूलाई पनि पुनर्स्थापनाको पक्षमा उभिन पटक पटक आग्रह गरिरहेका छन्। एमाले यसको अग्रभागमा छ। सबै पोलिटिकल पार्टीहरूलाई पनि पोलिटिकल पार्टीको औचित्य साबित हुने गरी प्रस्तुत हुन ओलीले आग्रह गरेका छन्। संसद पुनर्स्थापना गरौँ, जेनजीका मागलाई पनि सम्बोधन गरौँ, लोकतन्त्रको पुनर्स्थापना गरौँ, संविधानलाई बाटोमा हिँडाउँ, ओलीले भनेका छन्। ओलीले सार्वजनिक सभा गरेर पुनर्स्थापनाको पक्षमा उभिन आग्रह गरिरहँदा नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठकले भने चुनावमा जान निर्णय गरेको छ। एक महिना लामो केन्द्रीय कार्य समितिको बैठकलाई टुङ्गाउँदै काङ्ग्रेसले चुनावमा जान निर्णय गरेको हो। जबकि ओलीलाई काङ्ग्रेसकै आशा थियो। जेनजी आन्दोलनका क्रममा ढलेको आफ्नो सत्तालाई पनि काङ्ग्रेसकै समर्थन रहेकाले पुनर्स्थापनाको एजेन्डामा पनि ओलीले साथ मागिरहेका थिए। विघटित प्रतिनिधि सभामा काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले सांसदहरूको हस्ताक्षर समेत सङ्कलन गरेका थिए। एमाले सांसदहरूको हस्ताक्षर सङ्कलनमा साथ दिने उद्देश्यले नै घिमिरेले अभियान चलाए पनि काङ्ग्रेसले चुनावमा जान निर्णय गरेको छ। नेपाली कम्युनिस्ट पार्टी सहितका दलहरू यसअघि नै चुनावमा जान निर्णयमा पुगिसकेका छन्। अर्थात् चुनाव नभएर प्रतिनिधि सभा पुनर्स्थापनाको माग राख्ने पक्षमा अब एमाले एक्लिएको छ। तर अध्यक्ष ओलीले भने भावनामा बगेर चुनावमा जान निर्णय नगर्न दलहरूलाई निरन्तर आग्रह गरिरहेका छन्। सरकारको आलोचनामा अधिकांश समय खर्च गर्ने ओलीले आफ्नो कटु आलोचकका रूपमा रहेका दुर्गा प्रसाईलाई भने यसपटक साथ दिएका छन्। प्रसाई केही दिनअघि मात्रै पक्राउ परेका थिए। सुशीला कार्की जोडिएको एक क्यासेट सार्वजनिक गरेकै कारण प्रसाईलाई सरकारले पक्राउ गरेको ओली दावी गरेका छन्। यति मात्र होइन, ओलीले प्रधानमन्त्री कार्कीले नेताहरू विरुद्ध बोलेको सुनिने क्यासेटबारे जवाफ समेत माग गरेका छन्। दुर्गा प्रसाई अरू को हो म जान्दिनँ, उनले निकालेको क्यासेटको सम्बन्धमा नेपाली जनतालाई सरकारले बताउनुपर्छ, ओलीले भनेका छन्। जेनजी आन्दोलनकै बेला हेलिकप्टर उडेकै देखिएको बेला उक्त क्यासेटमा प्रधानमन्त्री कार्कीको गैरजिम्मेवार अभिव्यक्ति सुनिएको उनको भनाइ छ। यस्तै ओलीले कार्की नेतृत्वको वर्तमान सरकारको संवैधानिक परीक्षण अदालतबाटै हुनुपर्ने बताएका छन्। ओलीले अदालतले कुनै पनि हालतमा वर्तमान सरकारलाई संवैधानिक ठहराउन नसक्ने दावी गरेका छन्। एमाले निर्वाचनमा भाग नलिने मुख्य बहाना सुरक्षाको कारण देखाइरहेको छ, जसका कारण चुनाव नै हुन सक्दैन भनिरहेको छ। एमालेका नेताहरूले वर्तमान सरकारले चुनाव गराउन नचाहेको भनी आरोप लगाउँदै संसद पुनर्स्थापनाको माग गरिरहेका छन्। यसअघि एमालेका अध्यक्ष केपी शर्मा ओलीले जनताले सुरक्षाको प्रत्याभूति नगरेका कारण चुनाव नहुने बताएका थिए। जेलबाट अपराधीहरू भागेका छन्, प्रहरीमा हतियार लुटिएका छन्, अब यस्तो अवस्थामा चुनाव गराउन सम्भव छैन उनले भनेका थिए। देशमा अहिले चुनाव गराउने वातावरण नभएको उनको भनाइ थियो। ओलीले यही कुरा दोहोऱ्याइरहेका मात्र छैनन्, राजनीतिक दलहरूलाई चुनावमा नजान उक्साएका पनि छन्। प्रतिशोधको भावनाले लोकतन्त्र जाँदा पनि ताली पिट्न नहुने भन्दै सबै राजनीतिक दलहरूलाई आग्रह पूर्वाग्रहको हिसाबले नसोच्न र यो असंवैधानिक सरकारको पछि पछि जन्ती जस्तो नबन्न भनेका छन्। यता एमालेका नेता विष्णु रिजालले भने एमाले चुनावको विरोधमा नभएको बताएका छन्, तर देशमा चुनाव गराउने वातावरण नरहेको उनको भनाइ छ। काङ्ग्रेसले चुनावमा जाने निर्णय गरेको छ, यसको निर्णय गर्ने स्वतन्त्रता हो, यसमा एमाले केही बोल्न मिल्दैन उनले भने, तर देशमा चुनाव गराउने वातावरण नै छैन, हामी स्पष्ट छौँ, रिमालले भनेका छन्। आफूहरूको बटम लाइन संसद पुनर्स्थापना भएकाले जहाँबाट गल्ती भएको छ त्यहीँबाट सुधार गर्नुपर्ने उनको भनाइ छ। संसद पुनर्स्थापना गरेर मात्र चुनावमा जानु उपयुक्त हुने रटान लगाएका रिजालले एमालेका नेतामाथि अहिले चौतर्फी प्रहार भइरहेको आरोप लगाएका छन्।
हवस् त यो विषयसँगै आजका लागि बिदा हुन्छु। अर्को विषयका साथ पुनः उपस्थित हुनेछु। नमस्कार।